म doctor Parshuram Ghimire, consultant physician, Om अस्पताल। अहिले यहाँ काम गर्न थालेको चाहिँ 6 वर्ष जति हुन लाग्यो।
अहिले यो 81 साल आए लगत्तै वैशाख सुरु भएदेखि नै यो गर्मी चाहिँ एकदम अचानक बढेको जस्तो देखिन्छ। यसले चाहिँ आम जीवनमा कस्तो कठिनाइसम्म आउन सक्छ गर्मी बढ्नाले?
Thank you so much. पहिलो कुरा त के हुन्छ भने हाम्रो इन्भाइरोमेन्टल कन्डिसन, हाम्रो देशको इन्भाइरोमेन्टल कन्डिसन कस्तो छ भने हामी चाहिँ अरू अरू देशमा चाहिँ 3टा 4वटा ऋतु भन्छौँ, समय चेन्ज हुने टाइम भन्छौँ, हाम्रोमा चाहिँ 6वटा जस्तो छ। त्यसमा पनि एकदम चाँडै गर्मी हुने समय आउने, त्यसपछि चिसो आउने, त्यसपछि त्यो गर्मी र जाडोको बिचमा पनि चेन्ज आउने, परिवर्तन आउने कुराले गर्दाखेरि हाम्रो दैनिक स्वास्थ्यमा नि एकदम धेरै त्यसको इम्प्याक्ट पर्ने हुन्छ। र अहिले रिसेन्टली अब जस्तो एक महिना जस्तो हुन लाग्यो, हाम्रो चाहिँ अलिकति जाडै थियो एक महिना अगाडिसम्म, त्यसपछि तुरुन्तै एक दुई दिनभित्रमा एकदम धेरै गर्मी, टेम्परेचरकै हिसाब गर्नु पर्दाखेरि पनि लगभग लगभग 30 डिग्री त काठमाडौँमै पुगिसकेको अवस्था छ। र हामी यो अलि लो ल्यान्ड एरिया भन्छौँ, तराई लगायत अथवा चाहिँ हाम्रो जुन मधेस तराई लगायत जिल्लाहरूमा त 44बाट पनि माथि टेम्परेचर गइसकेको भनेर हामीले सुन्न पाइरहेछौँ। यसबाट चाहिँ बेसिकली कस्तो हुन्छ भने टेम्परेचर बढ्ने बित्तिकै फर्स्ट कुरा चाहिँ कस्तो हुन्छ भने हामीले जुन इन्भाइरोमेन्टमा हामी कोप गरेर आउँछ त्यसमा चाहिँ हाम्रो टेम्परेचर बढ्ने बित्तिकै हामीलाई पसिना आउने कुराहरूमा सबभन्दा बढी बढ्छ र त्यो समयमा हामीले पानी खान सकेनौँ भने त्यो पसिना चाहिँ आइरहने, त्यसपछि हाम्रो पिसाबको कम मात्रा कम हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा हुन्छ चाहिँ के भने अनि किडनीले जति चाहिँ हाम्रो पानीको मात्राले गर्दाखेरि किडनीसम्म ब्लड पुग्नुपर्ने कारण कुरा हुन्छ त्यो चाहिँ एकदम कम भइदिन्छ। त्यो नहुने बित्तिकै पिसाब कम हुने र मान्छेले प्रशस्त रूपमा पानी नखाने अथवा चिसो इन्भाइरोमेन्ट नहुने हो भने हाम्रा भित्र भएका जुन जुन अङ्गहरू छन् त्यसमा चाहिँ नि सर्कुलेसन कमी अथवा ब्लडको कमीले गर्दाखेरि अनि समस्या सुरु हुने कारण चाहिँ त्यति बेर हो। त्यति बेर समस्या कस्तो हुन्छ भने किडनीमा थोरै पनि पानीको मात्रा कम हुने बित्तिकै पनि एक्युट किडनी इन्जुरी भन्छौँ हामीले, त्यो चाहिँ पछि पछि चाहिँ फेरि क्रोनिक अथवा खराब पार्टमा पनि जान सक्ने खालको कुराहरू हुन्छन्। र किडनीले राम्रोसँग रगत छान्न नसक्ने अवस्था हुने बित्तिकै त्यहाँ चाहिँ हाम्रो बायोकेमिकल त्यसै गरी मेटाबोलिक सिस्टममा ह्याम्पर गरिहाल्छ। त्यसपछि मान्छेलाई के हुन्छ, एकदम रिङ्गटा लागेको जस्तो हुने, मान्छे कन्फ्युज हुने, त्यसपछि एकछिन पछाडि बिस्तारै बिस्तारै केही थाहा नभए जस्तो हुने, त्यसपछि कोमामा जाने, त्यसपछि चाहिँ बिस्तारै अब अस्पताल लान सक्यो भने चाहिँ उहाँलाई बचाउन सकिन्छ र कोमामै जाने सक्ने अवस्था भइसकेको बिरामी चाहिँ मृत्यु हुन सक्ने पनि सम्भावना चाहिँ एकदम धेरै रहन्छ। यसरी भन्नुपर्दाखेरि हाम्रो तराई लगायत अथवा चाहिँ लो ल्यान्ड एरिया जुन भन्छौँ त्यहाँ चाहिँ यो जुन गर्मीको कारणले गर्दाखेरि हिट स्ट्रोक, हिट एक्जसन भन्छौँ हामीले, हिट रिलेटेड ऱ्यास भन्छौँ हामीले, जो चाहिँ तातो कुराले अथवा गर्मीको कुराले चाहिँ हाम्रो शरीरमा पुरै त्यो हामीले पहिले पहिले भन्ने गर्थ्यौँ, आजकल पनि देखिन्छ बच्चाहरूमा धेरै घमौरा भन्छौँ, त्यस्ता किसिमका कुराहरू देखिन सकिने। र यसले गर्दाखेरि चाहिँ हाम्रो दैनिक जुन स्वास्थ्य अवस्था अथवा दैनिक जुन काम कारबाही हुन्छ त्यसमा चाहिँ ह्याम्पर गरेर हुन्छ।
गर्मी सँगसँगै अहिले काठमाडौँको प्रदूषण पनि उच्च मात्रामा देखिएको छ। गर्मी प्लस यो प्रदूषणले चाहिँ थप यसबाहेक अन्य के के कुरामा चाहिँ असर गर्न सक्छ हाम्रो मानव शरीरमा?
अब यो चाहिँ एकदमै राम्रो इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई अहिले हजुरले सोध्नुभएको कुरा चाहिँ, किन भनेदेखि हामीले लास्ट अघिल्लो वर्ष पनि फेस गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि फेस गऱ्यौँ र कोभिडको टाइममा अलिकति फेस गरेनौँ र त्योभन्दा अघिल्लो वर्ष एक वर्ष अगाडि यदि तपाईँहरूले सबैले सम्झिनुहुन्छ अथवा याद छ भने त्यो कुरा सम्झिनुहुन्छ, त्यो गर्मीकै टाइममा हुने एउटा डेङ्गु रोग जुन भाइरस रोग, भाइरल रिलेटेड रोग हुन्छ, त्यो चाहिँ एकदमै धेरै सर्वव्यापी र पहिले सायद आजभन्दा 4-5 वर्षभन्दा अगाडिसम्म हामीले डेङ्गुका केसहरू काठमाडौँभित्रै चाहिँ लगभग लगभग जिरोकै अवस्थामा थियो र विगत 4 वर्षदेखि चाहिँ डेङ्गुका रोगीहरू यति धेरै बढ्ने कुराहरू, क्रमहरू यति धेरै बढी छ कि त्यो चाहिँ वास्तविक रूपमा यो गर्मीको समयमा र जुन वायु प्रदूषण अथवा पानीको प्रदूषण अथवा जुन खोला नाला हाम्रो वरिपरि छन् त्यसको प्रदूषणको कारणले गर्दा त्यो जुन डेङ्गु रिलेटेड जुन मस्किटोको लार्भाहरू छन् त्यसको वृद्धिको कारणले यो कुराहरू चाहिँ हुन्छ। त्यो सँगसँगै यही गर्मी सिजनमा अरू हुने कुराहरू चाहिँ अब अहिले पनि सुरु भइरहेछ, अस्पतालमा पनि हामीले देखिरहेछौँ, 3-4 जना भर्ना एक दिनमै जस्तो भर्ना भइरहनु भएको छ। डायरिया रिलेटेड डिजिज भन्छौँ हामीले, डायरियल डिजिज भन्छौँ, त्यो कुराहरू सुरु भइरहेछ। त्यस सँगसँगै भर्खरै हामीले यो पनि पाउन थालिसक्यौँ बिरामीहरू जुन हेपाटाइटिस भन्छौँ, जुन चाहिँ यो लिभरको इन्जुरी भन्छौँ, एक्युट फेजको लिभर इन्जुरी हुन्छ, त्यो चाहिँ हेपाटाइटिस ए र ई को कारणले हुन्छ। र यो चाहिँ यस्तै फोहोर अथवा वायु प्रदूषण अथवा पानी जुन फोहोर कुराहरू हुन्छ त्यसको कारणले गर्दाखेरि त्यो चाहिँ कुनै कुनै रुटबाट हाम्रो मुखसम्म पुग्दाखेरि त्यसले चाहिँ गर्ने इन्जुरीले गर्दाखेरि चाहिँ एक्युट हेपाटाइटिस हुन्छ, त्यो चाहिँ हेपाटाइटिस ए र ई हुन्छ। त्यो किसिमका रोगहरू पनि हामीले देखिरहेछौँ। त्यो सँगसँगै कहिलेकाहीँ हामीले कालाजारका रोगीहरू पनि पाइरहेछौँ। त्यसपछि अरू मलेरियाको रोगीहरू पनि हामीले पाइरहेछौँ। डेङ्गु त मैले अघि पनि भनिसकेँ, यो चाहिँ एकदम कमनली रूपमा पाइरहेछौँ। र त्यो सँगसँगै प्रदूषणको कारणले अरू हुन सक्ने रोगहरूमा चाहिँ जुन वायु प्रदूषणको कुरा छ त्यसले गर्दा रेस्पिरेटरी डिजिजमा सबभन्दा ठुलो समस्या देखिरहेछौँ। सायद यही हप्तामा अथवा अघिल्लो हप्तामा होला हामीले सबभन्दा बढी यो चाहिँ रुगाखोकी अथवा इन्भाइरोमेन्टल चेन्जको कारणले जुन किसिमका रोगीहरू पाइरहेको थियौँ त्यो एकदमै बढी मात्रामा थियो। यस्तै किसिमका रोगहरू चाहिँ हामी सबभन्दा बढी पाइरहेछौँ अहिले।
अब यस लगायत चाहिँ यसभन्दा अघिको गर्मी महिनामाहरू देख्नु भने छाला रोगको हुनसक्छ, त्यो धुलोको कारण छाला सम्बन्धीको रोग, आँखा पाक्ने रोग, स्वास्थ्य त्यो प्रदूषणले गर्दा श्वास प्रश्वासमा समस्या आउने रोग पनि बढ्यो भनिन्छ, देखिन्छ। यही अवस्था रहिरह्यो यो वर्ष पनि त्यो विगतकै तुलनामा केही नसकिकन यो केस बढ्ने जस्तो सम्भावना देखिन्छ सर।
सायद केसहरू त यो किसिमका केसहरू जुन हजुरले अहिले मेन्सन गर्नुभयो त्यो कुरा केसहरू बढ्ने क्रममै छ। अहिले नै हामीले इमर्जेन्सीमै त्यो किसिमका बिरामीहरू पाइरहेछौँ। जुन छालाको रोगको कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो जुन धुवाँ धुलोको कारण सबभन्दा बढी बढेको पाइरहेछौँ हामीले। त्यसै गरी अन्य जुन जुन किसिमका यो इन्भाइरोमेन्टल पोल्युसनको कारणले भइरहेका रोगहरू छन् त्यस किसिमका रोगहरू बढिरहेका छन्। त त्यो सँगसँगै मैले भने ज्वरो रिलेटेड रोगहरू पनि छन् जसमा इन्फेक्सस पार्टहरू सबभन्दा बढी हामीले देखिरहेछौँ। यस्ता किसिमका रोगहरू चाहिँ अहिलेको अवस्थामा बढिरहेछन् र सायद मलाई लाग्छ बढ्छ पनि होला। र जब जुन दिनबाट अलिकति पानी पर्न थाल्छ फेरि यो इन्भाइरोमेन्टल कन्डिसनमा, यही इन्भाइरोमेन्टल कन्डिसनमा पानी पर्न थालेपछि अनि चाहिँ डेङ्गुको प्रकोप पनि तुरुन्तै एकदमै धेरै बढ्ने जस्तो लागिरहेछ। हामीले पनि लास्ट यो 2 हप्तामा पनि लगभग हामीले उपचारै भर्नै गरेर राख्नुपर्ने डेङ्गुका केसहरू पनि पाइसकेका छौँ र उपचार गरेर घर पनि पठाइसकेका छौँ। त्यो हुँदाखेरि त्यही किसिमको रोगहरू यो त कस्तो हुन्छ भने यो कन्टाजियस रोग भन्छौँ, एकबाट अर्कोमा सर्ने तर कुनै भेक्टरको माध्यमबाट, केही एउटा माध्यम छ त्यो बिचमा, त्यो माध्यम भनेको चाहिँ मस्किटो हो, त्यसको कारणले सर्ने कुराहरू पाइरहेछौँ। र त्यो एउटाबाट अर्कोमा सर्ने बित्तिकै यसले अलिकति विकराल रूप लिने चाहिँ हामीले लगभग लगभग अहिले नै गेस गर्न सक्छौँ।
मतलब यसको यो बिचमा चाहिँ हजुरले डेङ्गु केस लिएर भर्ना गर्ने अवस्थासम्म पुगिसकेको अहिले।
भर्ना गरेर उपचार गरेरै पठाइसक्यौँ। हामीले आफ्नै, हामी फिजिसियन हो, हाम्रो अन्डरमा धेरैजना पेसेन्टहरू यस्तै किसिमको बिरामीहरू भर्ना हुनुहुन्छ। हामीले आफ्नै ले भर्ना गरेकै बिरामी पनि मैले यो लास्ट 15 डेजमा 3टा त भर्ना गरेरै भर्नै गर्नुपर्ने खालको बिरामीहरू पनि 3जना त भर्ना गरेर उपचार गरेर पठाइसक्यौँ। त्योमध्ये ओपिडीमा आउने बिरामीहरू चाहिँ सामान्य रूपमा हुन्छ, उहाँलाई खासै धेरै अप्ठ्यारो परिरहेको अवस्था हुँदैन, उहाँको जेनरल बडी कन्डिसन अथवा काम गर्न सक्ने क्यापेसिटी पनि राम्रै भएकोहरूलाई चाहिँ घरमै औषधि खाएर आराम गर्नुहोस् भनेर पठाउने बिरामीहरू चाहिँ त्योभन्दा पनि बढी सङ्ख्यामा छ।
अब यो गर्मीबाट यो प्रदूषणबाट बच्नलाई अब के के कुरा अपनाउने अब हामी जस्तो?
फर्स्ट कुरा त के बुझ्नु पऱ्यो भने हाम्रो एउटा देशको स्ट्रक्चर अथवा हाम्रो जुन घर वरिपरिको जुन इन्भाइरोमेन्टल कन्डिसन छ अथवा जहाँ बस्छौँ जहाँ खान्छौँ खानेकुराहरूदेखि लिएर पानीदेखि लिएर त्यो कतिको सफा छ भन्ने कुरा बुझ्नु पऱ्यो। हामीले आफ्नो जस्ट सिम्पल हामीले एउटा कुरा मात्रै याद गऱ्यौँ भने हाम्रो घर वरिपरि जे खाल्टाखुल्टी छन् जसमा पानी अलिअलि थोरै पर्ने बित्तिकै जम्ने खालको किसिमको हुन्छ, त्यसपछि झ्याङहरू जो बुट्टाहरू जे जे कुराहरू छन् त्यो कुराहरू होला, त्यसपछि हाम्रो वरिपरि भएको जुन नदीनालाहरू छन् त्योको प्रदूषणको कन्डिसन अलिकति हामीले घटाउन सक्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ जुन वायुमण्डलीय प्रदूषणको कुरा छ त्यसलाई चाहिँ हामीले बिहान जहिले पहिले पनि हामीले भनिरहेको थियौँ, कुनै बेलामा कोभिड जस्तो रोग थियो, त्यो रोगसँग पनि हामी लडेर अगाडि बढ्यौँ भने त्यो फेजमा जुन मास्क लगाएर त्यसपछि त्यही अनुसार चाहिँ हिँड्न सकियो भने र अरू जुन प्रिभेन्सनका कुराहरू हुन सक्छन्, अरू यस्तै किसिमका जुन भेक्टर बर्न डिजिजहरू हुन्छन् त्यसलाई चाहिँ भेक्टरलाई हामीले समाधान गर्न सक्ने किसिमका कुराहरू इन्भाइरोमेन्टल कन्डिसन ल्यायौँ भने हामी अगाडि बढ्न सक्छौँ होला। अब हाम्रो काठमाडौँको कुरा गर्नु पर्दाखेरि चाहिँ काठमाडौँमा धुवाँ धुलो र पानीको प्रदूषण अत्यन्तै धेरै बढी छ। त्यो चाहिँ पानी खाँदाखेरि उमालेर चिसो भएको खाइन्छ भने उमालेर चिसो भएको पानी खानु पर्यो। त्यसो स्वस्थ खानेकुराहरूमा अलिकति जोड दिनु पर्यो। स्वस्थ खानेकुरा भन्ने बित्तिकै सबै कुरा मिसिएको कुरा हुनुपर्छ, एउटै कुरा धेरै कुरा खाने भएन। त्यसमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, त्यसपछि वाटर भन्छौँ, यस्ता किसिमका तत्त्वहरू हाम्रो शरीरलाई चाहिने जति चाहिन्छ त्यो मात्रामा मिलाएर खान सकियो भने चाहिँ नि त्यो चाहिँ हाम्रो शरीरको लागि एकदम प्रोटेक्टिभ पनि हुनसक्छ, रोगसँग लड्न सक्ने क्षमता पनि वृद्धि गरिदिन्छ र रोग लाग्न पनि दिँदैन। भनेपछि हामी त्यस्ता कुरामा ध्यान दिन सक्यौँ भने हामी अलिकति स्वस्थ रहन सक्छौँ।
यो चाहिँ प्रदूषणबाट बच्नको लागि बताउनु भयो, अब गर्मीबाट बच्नको लागि के भन्नु?
गर्मीबाट जुन हिट स्ट्रोक अथवा हिट एक्जसन अथवा हिट ऱ्यासेज अथवा हिट रिलेटेड इलनेस अथवा हिट रिलेटेड स्ट्रेस भन्छ, त्यो कुराबाट बच्नको लागि चाहिँ फर्स्ट कुरा चाहिँ के बुझ्नु पऱ्यो भने हामीले बाहिर निस्किनै पर्ने खालको कन्डिसन छ भने छाता ओढेर बाहिर निस्किनु पऱ्यो फर्स्टमा, र एडिक्वेट अमाउन्टमा पानी खानुपर्ने भयो र केही समय पश्चात चिसो ठाउँमा गएर हामीले केही समय त्यहाँ व्यतीत गर्नुपर्ने भयो, जस कारणले हामीले जुन पसिना आउने किसिमका कुराहरूबाट हामी बच्न सक्छौँ। भनेपछि यति मात्रै सिम्पल कुरा गरियो र टाइम टाइममा पानी खाइयो भने, पानी खाने कुरा चाहिँ गर्मीको टाइममा चाहिँ हामीले कम्तीमा नि 3 देखि 4 लिटर पानी खानु पऱ्यो पर डेमा। त्यो पनि चाहिँ एक एक घन्टामा खाँदा हुन्छ, एकैचोटि 1 लिटरै खान सक्छु भन्ने खालका कुराहरू चाहिँ हामीले अलिकति स्वास्थ्यमा हामी मान्दैनौँ। एक घन्टामा 200 ml जति पानी खान सक्यो भने, वर्किङ आवर्स भन्छौँ, बिहान उठेदेखि बेलुका नसुतेसम्म 200 ml जति पानी खान सक्यो भने हामीलाई पुगिहाल्यो। बाँकी पानीको आपूर्ति त हामीले जुन खानेकुराहरू खान्छौँ, अरू दाल भात झोल गेडागुडी खान्छौँ, त्यसबाट पनि हुन्छ र हामीले खाएका हरेक खानेकुरामा सबैभन्दा बढी मात्रा पानीकै हुन्छ, त्यो पनि पुरा हुन्छ। त्यति गर्न सकियो, अलिकति चिसो ठाउँमा बस्न सकियो र केही समय जुन घाम अथवा जुन तातो कुराहरू छ त्यसबाट हामीले आफूलाई बचाउन सकियो भनेदेखि यो हिट रिलेटेड डिजिजबाट अथवा हिट स्ट्रोक भन्छौँ, हिट एक्जसन भन्छौँ, यी त एकदमै हाम्रो स्वास्थ्यमा एकदमै नकारात्मक अवस्था पार्ने र ज्यान लिन सक्ने खालका कुराहरू त्यसबाट हामी बच्न सक्छौँ।